दर्शकबिन, छेउमा देखिहाल्नुभयो, सायद मैले परिचय दिइरहनु पर्छ जस्तो मलाई लागेन। आज हाम्रो कालिम्पोङको यस भूभागमा घुम्दै फिर्दै हाम्रो नेपालका चर्चित एवं सामाजिक व्यक्ति भाग्य नेउपानेजी आइपुग्नु भएको छ। स्वागत छ।
एकदम नमस्कार। अब तपाईँले परिचय दिनु भएन, मै दिन्छु ल।
होइन, पुरा दिन सकिएन जस्तो लाग्यो नि त।
एकदम होइन, जिस्केको थियो त। एकदम खुसी लाग्यो हजुरहरूसँग भेट्दा र कालिम्पोङ हामी घुमिरहेछौँ र यहाँ दादाको एउटा स्टोरी पनि एउटा सन्देशमूलक भनौँ न, एकजना फसेको जो हुनुहुन्थ्यो उहाँ अप्ठ्यारोमा हुनुहुन्थ्यो, उहाँलाई हेरेर अरूलाई चाहिँ केही सहज होस् भनेर त्यो बाटो नहिँड्नु नै भनेर उहाँको स्टोरी पनि बनायौँ। र त्यही बिचमा हाम्रो भेट भयो। हिजो पनि यति यति भएको थियो,
कम्ती यति थोरै 100 ग्राम चाहिँ भएको थियो हाम्रो, 100 ग्राम भएको थियो।
100 ग्राम भएको थियो, आज चाहिँ 1-1.5 केजी भइसक्यो होइन,
आज पुरै किलो किलो किलोमै पुर्याइन्छ है। अनि चाइना, भुटान, सिक्किम, कालिम्पोङ यात्रा चलिरहेछ नि, कतिको आनन्द लिनुहुँदैछ?
चलिरहेछ। म त यात्रामा रमाउने भएर होला, हरेक यात्रामा छुट्टै आनन्द लाग्छ। त्यो तुलना जस्तै हुन्छ नि, योभन्दा त्यो भन्ने चाहिँ लाग्दैन, तर जहाँ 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 त्यहाँको बारेमा हेर्दा बुझ्दा जान्दा अर्कै आनन्द हुन्छ।
भाषामा फरक भेट्नुभयो नि?
भाषामा त्यति भेटिनँ मैले चाहिँ।
अन्त कि दा
अन्त कि दा लै
लै लै लै लै लै भन्ने त त्यो सिक्किममा लै लस लस भन्छन् है।
लै लै चाहिँ उतातिर होला। हजुर
यहाँ चाहिँ अब हाम्रो कल्याण दा, नरेश दा, भाग्य दा।
होइन होइन, यस्तो हुन्छ, हाम्रो पूर्वतिर पनि कतिले यो युज गर्नुहुन्छ। म पनि झापाकै भएको कारणले अगाडि दा दुईवटा दालाई एउटा दा हटाइदिनुहुन्छ कि दा मात्रै भनिदिनुहुन्छ।
अस्ति एउटा तपाईँको नि एउटा छाङ्गु लेकको एउटा भिडियो निकै भाइरल भएको थियो।
हजुर
छाङ्गुको।
छाङ्गुको त्यहाँ एकजना व्यक्तिले नेपालको बारेमा पनि केही भने जस्तो लाग्थ्यो होइन, त्यो सुन्दा कस्तो कस्तो लागेन?
हजुर हजुर, यस्तो हो, अब त्यो टाढाबाट देखेको नेपाल, अब हजुरहरूको हाम्रो भाषा मिल्छ, त्यहाँका यहाँका भिडियोहरू हामी यताको पनि हेर्छौँ, तपाईँहरू त्यताको पनि हेर्नुहुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकअर्काको चासो भइराख्दाखेरि त्यो उहाँहरूले चाहिँ, उहाँले के भन्नुभयो, नेपाल त्यति राम्रो छ
राम्रो त असाध्यै राम्रो नेपाल।
तर पनि नेपालका मान्छेहरू नेपाल छोड्नुपर्छ, अनि नेपालका मान्छेहरूले चाहिँ किन नेतालाई गाली गर्छन् त,
यही कुरा हो।
यस्ता यस्ता कुराहरू उहाँले अब त्यो देशप्रतिको माया,
चिया लिउन चिया होइन, चल्दैछ नि, चल्दैछ है।
चिया पो खानु पर्यो तातो होइन। अनि त्यो उहाँले के भन्नुभयो भने परबाट म भिडियो खिच्दै थिएँ, परबाट आउनुभयो अनि मेरो भिडियो नकाटिकन हालिदिनु है भन्नुभयो। अनि नेपालको केही नेताहरूलाई पनि उहाँले अब एउटा व्यक्ति बोलेको हो त्यो, नेपालका हरेक मान्छेले पनि त्यो गुनासो फिल गरिराखेको, त्यो परदेशमा बस्ने एउटा उहाँले पनि नेपालप्रतिको त्यो गर्नु स्वाभाविकै हो। ती र त्यस्ता पात्रहरूले बोलेको सुनेको देख्दा चाहिँ हाम्रा देश बनाउँछु भन्नेहरूले पनि केही
सिकुन भन्ने
हामीमा के कमजोरी छ र त यी परदेशकाले पनि हामीलाई यसरी भन्दैछन् त,
तपाईँका भिडियो नि अधिकांश धेरै भिडियोहरू मार्मिक भिडियोहरू भेटिन्छ होइन, भेटिन्छ।
होइन होला। त्यसमा त म उहाँलाई लिएर हिँड्छु, अब कमेडी भिडियो बनाउनु पर्छ।
नरेश भण्डारी, मैले धेरैवटा तपाईँको मार्मिक भिडियोहरू, अझै एउटा त्यो सेवाको थियो, एकजना कुनै के भन्छ डिप्रेसनमा गएका व्यक्तिलाई तपाईँले उद्धार गरेको चाहिँ राजन,
राजन राजन राजन।
ए राजन,
त्योले धेरै मन छुने।
यस्तो हो, जस्तै हाम्रो यो पनि एउटा क्याटेगोरी रहेछ।
त्यो
अब युट्युबको हामी कुन खालको चलाउँछौँ भन्दा कि सोसल हुन्छ, कसै कि हिडन ट्यालेन्टहरू जसले प्लेटफर्म खोजिरहेछन् त्यो हुन्छ, कि एक्सप्लोर हुन्छ ठाउँ। घरमै बसी बसी मोबाइलबाट अहिले हाम्रो सिक्किम दार्जिलिङहरू हेर्दै हुनुहुन्छ नि त, बुवा आमादेखि होइन सबै घुम्न सक्ने, सबैको अवस्था नहुन सक्छ होइन। अनि दोस्रो सोसल वर्कको चाहिँ के हुन्छ भने त्यो हाम्रो इच्छाभन्दा आवश्यकता हो क्या। आँखै अगाडि कोही त्यो समस्या देखिन्छ भने उहाँहरूको उद्धार गर्ने एउटा मानवता तपाईँले पनि गर्नुहुन्छ, जो कोहीले पनि गर्नुहुन्छ। अब हाम्रो देखिएको भएर अलिकति ठुलो जस्तो मात्रै भएको हो, नत्र सामाजिक काम गर्ने हरेक मान्छे धेरै नै हुनुहुन्छ। त्यसमा हामीले भेटिने पात्रहरू चाहिँ अलिक बिजोगको धेर भेट्छौँ।
बिजोगको भेटिन्छ।
उहाँहरूलाई भेट्न पाउँदा चाहिँ म भाग्यमानी। जस्तै म सिक्किम जाँदा एकजना दिदी
त्यो जुन खोलेको स्टोरी
खोलेको, दिदीको बाहिरी जीवन मात्रै आमले हेऱ्यो भने कति सुखी, सबैलाई दिएर पनि पुगेको। तर दिदीको इन्टरभ्यू लिएर म घर फर्किँदाखेरि उहाँको ओछ्यानमा छोरो सुतिरहेको, श्रीमान एक वर्ष अगाडि बित्नुभएको, त्यो पीडा अर्कै थियो क्या उहाँको। त्यस्ता पात्रहरूलाई हामीले हाम्रो क्यामेराले थोरै भए पनि राहत दिँदा चाहिँ अर्कै आनन्द आउँछ।
सिक्किम घुम्दाखेरि साह्रै आनन्द आएको एउटा कुनै घटना बताइदिनुहोस् न। तपाईँलाई सिक्किम यत्रो यात्रा गर्नुमा साह्रै मजा लागेको
एउटा पहिलो चाहिँ के भने उहाँलाई नै जो दिदी एउटा मनभरि पिर भारी जिम्मेवारी सबै चिज बोकेर बस्नुभएको थियो, त्यो माथि पनि अरूलाई सेवा गर्दै अब उहाँको त्यो भारीलाई चाहिँ अलिकति भए पनि बिसाउने बाटो चाहिँ हाम्रो भिडियोबाट भयो।
बिसाउने
त्यहाँ त अब मेन सरकारले नै त्यो
इनिसिएटिभ पनि उठाइहाल्यो नि, तत्कालै कारवाही भइगयो।
तत्कालै सरकारले उहाँलाई जे समस्या छ त्यो समस्या चाहिँ मुक्त गरिदिनु भयो। अब त्यो सेवा गर्न पनि दिदीलाई अझ थप हौसला मिल्छ, किनभने जस्तो अप्ठ्यारो ठाउँमा बसेर गर्दै हुन्थ्यो। अब
सानो एउटा कटेरो जस्तो छ,
उकालोमा अप्ठ्यारो गाह्रो थियो नि त्यो त।
गाह्रै थियो त्यहाँ, तपाईँ पनि त्यहाँ पुग्नुभयो।
पुगेको थियौँ।
अरू कुनै एउटा रमणीय
सिक्किमका धेरै चिजहरू जस्तै एक त त्यहाँको मलाई ग्रामीण क्षेत्रमा पनि अलिक पहाडी क्षेत्रहरू राम्रो लाग्छ, 100% पहाड रहेछ त्यो, नेचर पनि राम्रो, हरियाली टक्कसँग घुम्दा ओर्दा, त्यही माथि भाषा मिल्ने, सबै बबालै लाग्यो।
अनि समस्या केही पनि आएन,
समस्या आउनको लागि चाहिँ हामी कतै पनि आउँदैन, हामी समस्याको बाटै हिँड्दैनौँ, समाधान होइन, समाधानको बाटो हिँड्ने हो।
ए पन्सारै हिँड्नुहुन्छ समाधानको बाटोमा।
हजुर
अनि सिक्किमबाट तपाईँ सिलगढी झर्नुभयो, अनि तपाईँ हिजो कालिम्पोङ आइपुग्नु भयो होइन।
हजुर,
कालिम्पोङमा तातो खबरको भाग्य नेउपाने पनि आइपुग्नु पर्ने तातो महल थियो हिजो, अचानक पानी पर्यो।
त्यो त जुराएर आएको हो नि त।
त्यो जुरेकै हो, किनभने मौसम त खपिन सक्नु नै गरम थियो नि।
त्यो सिक्किमको चिसो खाइरहेको भएर यहाँ पनि चिसो हुनुपर्छ अनि ठ्याक्कै जुरेछ क्या हिजो
अब दार्जिलिङ जानुहुन्छ, दार्जिलिङ त चिसै पनि छ, अझै पानी पऱ्यो त झन् चिसो हुन्छ,
दार्जिलिङ। अब चाहिँ धेरै पानी भयो भने नि गाह्रै हुन्छ।
गाह्रै हुने रहेछ। सिलगढीबाट कालिम्पोङ आउँदाखेरि यात्रा कस्तो लाग्यो?
एकदम रमाइलो, बाटोहरू सानो। अब तलसम्म त अस्ति सिक्किम जाँदै आइएको थियो। अब यी नेपालको पहाडी क्षेत्रकै बाटो जस्तो हो, राम्रो मिल्छ ठ्याक्कै।
सेम ताप्लेजुङसँग मिल्ने मिल्छ।
धेरै जिल्ला त्यो जो मध्य पहाडीको रेन्जमा भएको जिल्लाहरूसँग यो सिमिलरै छ।
एउटा कुरा नि सबैले यो प्राय प्राय मान्छेहरूले एउटा गम्भीरतापूर्वक उठाइदिने आग्रह पनि गरेको थियो। हुन चाहिँ त्यो कुरा नेपालकै हो। नेपाल कस्तो छ भने तपाईँले जब इन्डिया आउनुभयो है, इन्डियामा अब तपाईँले इन्डिया घुम्नु भएको भनेको विशेष गरी सिक्किम हो, अनि अब कालिम्पोङ घुम्नुभएको छ होइन।
हजुर,
यहाँ अधिकांश नेपाली बहुभाषीहरू या नेपालबाट अस्ति तपाईँले एकजना कोही भोट जितेर पनि यहाँ आएर एउटा काम गर्दै गरेको भिडियो हाल्नु भएको थियो।
हो त।
यहाँ त प्राय प्राय हामीलाई जहाँसम्म लाग्छ नेपालबाट जो आएर यहाँ एउटा आर्थिकको लागि काम गर्नुभएछ होइन, उहाँहरू सुखी नै छन् जस्तो लाग्छ, किनभने इन्डिया आउन अब भिसा सिसा लाग्दैन।
हजुर,
तरै पनि कस्तो हुन्छ नि, अधिकांश मान्छेहरूले के देखिन्छ भने इन्डियालाई नै गाली गरिरहेको हुन्छन् क्या,
अब यो त व्यक्तिमा फरक पर्ने कुरा हो होइन। कुनै समूहको कुरा एउटा व्यक्तिले बोल्दैछ भने त्यो गलत हुन्छ।
त्यो गलत हो।
जस्तै एउटा समूहको कुरा या त एउटा व्यक्तिको सोचसँग कुरा चाहिँ त्यो प्रश्न मलाई गर्दै हुनुहुन्छ भने प्रश्न नै गलत हुन्छ फेरि होइन। अब त्यो कसले के भन्छसँगको सरोकार त थाहा नै हुँदैन। जस्तै नेपालको या त विश्वको मान्छेको सोचाइ हो होइन, त्यसमा त्यो यही हो यस्तो त्यो त्यस्तो मलाई त लाग्दैन। म त भिजिटर घुम्ने हो, जहाँ गए पनि भाषा बुझ्नेदेखि भाषा नबुझ्ने देशहरू पनि घुम्छौँ हामी होइन।
अब चाइनामा त केही त बुझेन होला।
न्याउ त बुझ्यौँ,
न्याउ, अब यहाँ चाहिँ न्याउ भन्यो भने चाहिँ बिरालोलाई बोलाएको सुन्छ नि, न्याउ भन्यो आइपुग्यो ठ्याक्कै हो, यसले बुझेछ
ए आइपुग्यो बुझेछ आइज न्याउ।
राम्रो गीत। अच्छा, कुरा खानपिनमा गरौँ है।
हजुर,
अब खानपिनमा जस्तै मलाई चिया त म खाइरहेको छु नि, तपाईँले भन्दा धेरै खाइसकेँ मैले।
तर खानपिनमा गर्दा तपाईँ पनि चिया चाहिँ खानु त हो हो र। ल ठिक छ।
नेपालमा मलाई साह्रै स्वादको खाना लागेको चाहिँ क्वाटी,
क्वाटी क्वाटी भन्ने के पो शक्ति?
गेडागुडीको झोल।
नेवारी खाना। नेवारी खाना।
ए नेवारी, त्यो हो त।
अनि मैले नेपालमा साह्रै आनन्द लिएको भनेको चाहिँ खोकोना भन्ने एउटा जग्गा रहेछ। खोकोनामा मैले एकदम ठेट मतलब नेवारी खानाहरू खाएँ।
हजुर,
अनि त्यो साँधेको भटमास हुन्छ नि,
मेरो यहाँ थोरै काम
साथीको।
त्यो चाहिँ मेरो अति नै प्रिय हो, अति नै प्रिय हो। त्यो चाहिँ मैले मेरो कार्यालयमा, म लाजिमपाटमा थिएँ तपाईँको रामसार मिडियामा, अनि त्यहाँ एक दिन लकडाउनको बेलामा बनाइदिएको थियो।
हजुर,
मैले यति बिना खाएछु कि भोलिपल्ट मलाई दिशा डाइरिया भयो क्या। तपाईँलाई यहाँ आउँदाखेरि चाहिँ यो भेगमा खानापिनामा चाहिँ के चाहिँ राम्रो लाग्यो? जस्तै सिक्किममा त बेसिकली टिबेटन खाना पनि खानुभयो होला तपाईँहरूले।
खाना त अब म टिबेटियन खाना भन्दा पनि हामीले त अर्ग्यानिक नेपाली जस्तो छ नि त्यस्तै धेरै खायौँ। लेप्चा समुदाय हुनुहुँदो रहेछ उहाँहरूको
शक्तिजीलाई त एउटा त्यो टिबेटन पनि
त्यो पनि खायौँ, तर त्यो धेरै चाहिँ हामीहरू जस्तो छ नि नेपाली, त्यही स्टाइलको खायौँ। खानाको चाहिँ त्यति सोखै लाग्दैन मलाई चाहिँ होइन, खानाभन्दा घुम्नको अलिक धेरै सोख लाग्छ।
अनि सुन्नुहोस् न, अब तपाईँ यसरी अस्ति चाइना जानुभयो, चाइना गएर आएर पनि घर त साह्रै लामो बस्नुभयो जस्तो लागेन, त्यहीँ यता आइहाल्नुभयो।
म उता अझ माथि एउटा 15 दिनको यात्रामा गएँ, 4400-4500को हाइटमा त्यो टिम्बुङ पोखरी, त्यसको भिडियो चाहिँ अब आउँछ।
तपाईँलाई खोज्दैनन् घरमा कहाँ गयो कसो गयो, घर परिवार पनि त छ तपाईँको। अघि तपाईँले सोध्नुभयो होइन, तपाईँको पनि त घर परिवार छ, आफ्नो एउटा निजी जीवन छ नि त।
होइन, म यसो हो, जस्तो घर परिवारमा पनि हुन्छु। अस्ति गाडी फुटाउने बेलामा त घरमै थिएँ त। घरमा होइन, यस्तो घरभन्दा धेरै चाहिँ बाहिरै हुन्छ हाम्रो बास होइन। त्यो एउटा बाहिर छ नि त, परिवारले बुझ्नुहुन्छ नि त, यो उसकै उमा वेमा छ, वेभन्दा बाहिर छैन होइन। बाटो चाहिँ बिराएन भने जहाँ भए पनि एउटै हो क्या।
प्राय जति पनि हाम्रो यहाँ सामाजिक सञ्जालहरू चलाउने छन् होइन, भाग्य नेउपानेको त यति बिघ्न फ्यान छन् कि सायद तपाईँले फोन उठाउन भ्याउनुहुन्न होला सायद यहाँनिर।
हजुर
तपाईँको नम्बर लाग्थ्यो भने चाहिँ अब नम्बर लाग्दैन, तपाईँको अब उता नेपालकै वाट्सएप नम्बरमा सम्पर्क गरिन्छ होइन।
हजुर
मान्छे चाहन्छन् कि भाग्य नेउपाने जस्तो म पनि हुँ भनेर, ए सोधिदिनु नि हो के गर्नुपर्छ हौ भन्ने धेरै जिज्ञासाहरू आइरहेछन् अहिले पनि।
हजुर
त्यसमा मैले आज पनि बिहान एन्सर दिएर आएको छु कि म यो कुरा चाहिँ भाग्य नेउपानेजीलाई सोधिदिन्छु, अनि उहाँले जे भन्नुहुन्छ त्यही गर्नु भने मैले त्यो गर्नुपर्ने चाहिँ के हो?
हुन्छ। सञ्जालको लागि कि जीवनको लागि?
हजुर जी, सञ्जालको लागि चाहिँ
सञ्जाल त सबैभन्दा सजिलो कुरो हो। कोही सुरु गर्दै हुनुहुन्छ भने दिलबाट गर्नुहोस्, कोही जस्तो बन्छु भनेर गर्दै हुनुहुन्छ भने बाटो बिराउँदै हुनुहुन्छ होइन। अब म तपाईँ जस्तो बन्न सक्दै सक्दिनँ, जति प्रयास गरे पनि तपाईँ म जस्तो बन्न पनि सक्नुहुन्न। तपाईँको छुट्टै आइडेन्टिटी, मेरो छुट्टै छ होइन। जस्तै आफूभित्र भएको आफू जस्तो बन्न खोज्यो भने जो पनि भाग्य नेउपाने हुन्छ। अनि दिलबाट गर्नुहोस्, आत्मालाई चित्त बुझेका मात्रै कुरा गर्नुहोस् होइन। कति चाहिँ के हुन्छ नि, त्यो छिटो कोहीले चाहिँ आजको भोलि
नै वात्तै
वा त्यही त्यो नखोज्नुहोस् होइन। कम्पिटिसन हाई छ सोसियल मिडियामा, अब त्यो हाई भएपछि एचिभमेन्ट पनि हाई हुन्छ। यदि तपाईँले केही पाउँदै हुनुहुन्छ भने ठुलो कम्पिटिसनबाट पाउँदा राम्रो पाउनुहुन्छ, पाउँदै नपाउने भन्ने हुँदैन। सुरु गर्नुहोस्, निरन्तर गर्नुहोस्, अपडेट हुनुहोस्। मेन चाहिँ धेरैजनाले चाहिँ के गर्नुहुन्छ भने 1 वर्ष 2 वर्ष अगाडि जस्तो कन्टेन्ट बनाउनुहुन्छ त्यही बनाउनुहुन्छ। कन्टेन्ट सेलेक्सनमा ध्यान दिनुहोस् अनि फोकस चाहिँ एकदम हाइपर फोकस हुनुहोस्। आज दुनियाँ यति कम्पिटिसन छ कि राम्रो चिजको त छोडिदिउँ न, नराम्रो कुनै चोर्ने चिज पनि एउटाले चोरेन भने अर्कोले चोरिदिइसक्छ क्या। भनेपछि खराब चिजमा त त्यति कम्पिटिसन छ भने राम्रो चिजमा त धेरै छ। अब त्यो धेरैमा जुझ्नका लागि चाहिँ निरन्तर, फेरि अर्कोचोटि पनि भन्छु, निरन्तर अनि अपडेट हुनुहोस्, किनभने नजानिकन गरेको कुरा केही हुनेवाला छैन।
होइन, एउटा घटना घटेको छ कि यहाँ क्यामेरा चलाउँदैछ नि नरेश भण्डारी कमेडियन, तपाईँलाई हिजो भेट्न चाहिँ उहाँ आउनुभएछ घरबाट हो कि, अनि तपाईँ आउने बसको नम्बर, उहाँ पनि एउटा चालक पनि हुनुहुन्छ, फेरि नाच्ने मात्रै चालक पनि हो नि उहाँ है, अनि अब भ्लगिङ पनि गर्नुहुन्छ।
भन्नु त। हजुर ए हजुर ए हजुर
अनि अब त्यो बसमा आउँछ भने उहाँले स्ट्यान्डमा पर्खिनु भयो। अब तपाईँलाई मैले भेटेँ कालिम्पोङको थानाको अगाडि, त्यहाँ उत्रेर भाइको गाडीमा तपाईँ हिँड्नुभयो।
हजुर हजुर
अब तर बस त पुग्यो, बस पुग्यो, अब भाग्य नेउपानेलाई भेट्छु भनेर बसभित्र बस्दा भाग्य नेउपाने गायब, कहाँ गयो, कसले हाइजेक गरेर बिचरा रातभरि तनाव।
पुग्यो। कहाँ गयो गयो हो।
अहिले बिहान के भयो भने जब तपाईँसँग बात भइसकेपछि मेरो चालक साथी मित्र, उहाँ पनि माओवादी नेपालै उहाँको है, उहाँलाई भन्दाखेरि उहाँले उहाँको नाम लिनुभयो।
हजुर ए
मतलब हामीसँग सडनली 5 मिनटको पनि टाइम थिएन है, होइन सुन्नुहोस् न, 5 मिनटको पनि टाइम थिएन।
यस्तो भयो क्या।
घरमा रङ लाउन आँट्नु भएको छ दसैँमा है। अब आज चाहिँ भेटेन नि त भाग्य नेउपाने, निराश भएर रङ पोच्छेमा चाहिँ भाग्य नेउपाने सर आउनुहोस् भन्दाखेरि चाहिँ नि 5 मिनट तयारी भएर रोडमा निक्लिनु भयो।
अहिले उहाँले नै क्यामेरा समात्दै हुनुहुन्छ होइन, एकदमै धेरै धन्यवाद।
अहिले उहाँले नै क्यामेरा समाउनुहुन्छ, अब उहाँको पनि केही होला,
उहाँको त नरेश भण्डारी भन्ने युट्युब छ, गएर ड्याङ्गै हेर्नु होला होइन।
ड्याङ्गै हेर्नु पऱ्यो।
किन
कमेडियन हो, अनि उहाँ कमेडियन सँगसँगै उहाँ झारफुक पनि गर्नुहुन्छ,
हो?
मल्टी।
केही छ।
मलाई हिजोसम्म चाहिँ खोकी लागेको थियो, आज ठिक भयो।
अनि अर्को कुरा चाहिँ अहिले तपाईँलाई हामी एउटा जग्गामा, एउटा ऐतिहासिक जग्गा हो,
हजुर।
इन्डियामा चाहिँ पशुपतिनाथको ढाँचामा बनिएको मन्दिर चाहिँ एउटै मात्रै छ।
अनि मैले एउटा सुनेको थिएँ, गएको छैन। काशीमा छ कि छैन?
छैन, त्यो ढाँचामा छैन।
काशीमा पनि पशुपतिको जस्तै अनि त्यो
होइन होइन, त्यो ढाँचामा छैन।
छ, तर त्यो ढाँचामा चाहिँ छैन।
यो चाहिँ तपाईँको जुन मन्दिरमा अहिले हामी यहाँबाट यात्रा गरेपछि सायद अब तपाईँलाई म बजार उहाँ मैले अघि भनिहालेँ कि एउटा टाइमिङमा लाने हो, किन तपाईँको धेरै काम हुन्छ होइन।
हजुर हजुर होइन, त्यस्तो त छैन।
अनि त्यहाँ हामी लाने एउटा प्रयास गरेका छौँ, त्यहाँ लगिन्छ अहिले है। ती छेउमा उहाँ दाजु भए पनि घर घर त निक्लिन सकिँदैन। यहाँ अहिले सबैलाई चाहिँ म तपाईँसँग, मलाई हजारवटा फोन आइसक्यो, म तपाईँसँग छु भनेको छुइनँ, फोटो खिचिदिने खिच्छौँ भनेर धेरै छन्। अनि भोलि बिहिबारे हाट छ, के सोच्नु भएको छ?
होइन, भोलि यसो अब हामी कालिम्पोङ आजैसम्म बस्ने भन्ने थियो होइन, पानी पनि बिहान मस्त गरौँ।
एक दिन बढ्यो, एक दिन बढ्यो।
अनि हाम्रो बढ्नुको एउटा रिजन चाहिँ के छ भने गोर्खाहाट त्यो नहेरी गइयो भने फेरि कालिम्पोङको बजार या त इतिहास केही नहेरी,
चियामा चिनी नहालिकन खाए जस्तो हुन्छ,
बरु अहिले त धेरैले चिनी नहाली खान्छन् कि
स्वाद आएन, तरकारीमा नुन नभए जस्तो।
स्वाद चाहिँ आएन होइन, तरकारीमा नुन नभए जस्तो, तरकारी नै नभए जस्तो हुन्छ हौ यो चाहिँ। अनि त्यो हाट पनि हेरौँ। अनि अझ यहाँ दाईको स्टोरी होइन, यो चाहिँ कस्तो भने हाम्रो लागि पनि एउटा यो संयोग भयो क्या, ठिक्क हामी आउँदा उहाँ पनि आउनु, यहाँ यति धेरैजना उहाँहरूसँग पनि भेट्नु हामी।
होइन, आज तपाईँको कुरा काट्दैमा आज हामी देख्छौँ नेपालबाट धेरैजना विदेश जानुभएको छ। अघि तपाईँले त्यहाँ अन्तर्वार्तामा पनि भन्नुभयो कि ती ठग गर्नेहरू मान्छेलाई त मान्छेको जीवनसँग खेल्नु त हो, 6 लाख रुपियाँ धेरैवटा मानिसहरूको जान चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट हाँसेर जान्छन्, तर आउँदाखेरि धेरैजना मानिसहरूको डेड बडी आएर त्यही पशुपतिमा जलाएको पनि देखिएको छ है।
हो हजुर हुन्छ त्यो पनि
अनि अब नेपालबाट त बाहिर जान सजिलो छ भन्छन्, यहाँ पनि अलिकति पढ्यो भने यताउता काम छैन भने विदेशकै ताकिरहेको हुन्छन्।
हजुर।
त्यस्ता व्यक्तिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो त जीवन अभावसँग हो होइन। अब यहाँ दाई जति अभावमा भएको बेलामा हाम्रो त्यो सन्देशले मात्रै उहाँको अभाव, जस्तै मानौँ तपाईँलाई अहिले चरम अभावमा हुनुहुन्छ, मैले तपाईँलाई यो मौखिक सन्देश दिएँ, तपाईँलाई परेको छ आर्थिक अभाव, सोल्युसन भयो त भएन नि। सोल्युसन अर्थले ठुलो अर्थ राख्छ क्या, यो कुनै उसले त हुँदैन, तर जोगिनु चाहिँ ठुलो कुरो हो। जति जहाँ जाँदै हुनुहुन्छ ज्यान चाहिँ पहिलो प्राथमिकता, परिवारलाई पनि गर्नुहोस् होइन। फसियो भने त जीवनमा हुन्छ नि, एक त आर्थिक अभावमा परेको मान्छे फस्यो भने अब उस्किन गाह्रो छ क्या।
2 और 4 ठीक है, नहीं
धेरै ठाउँमा अब पैसा केही होइन होइन, तर कति ठाउँमा चाहिँ त्यो पैसाले नै ती प्रब्लमहरूलाई सल्भ गरिदिन्छ।
ठीक है, कल देखते हैं।
त्यस कारणले जति पनि जहाँबाट जाँदै हुनुहुन्छ, चाहे नेपाल इन्डिया जहाँबाट, अब रसिया ससिया युद्धमा नजानुहोस्, मान्छे बचाउने ठाउँमा जानुहोस्, मार्ने ठाउँमा नजानुहोस्, त्यो भन्छु
आधा घंटा।
अच्छा, अन्तमा अब हाम्रो यात्रा लामो पनि छ अहिले है, यसरी गफै मात्रै गरिरहनु भने त कालिम्पोङ देखिँदैन होइन।
होइन। हजुर सकिन्छ
यहाँ शक्तिजी रिसाइसक्नु भयो जस्तो लाग्दैछ मलाई हो, अलिक अनुहार धमिलो देख्दैछु।
हो।
नरेश दाजु पनि अलिक यहाँ हात गले जस्तो लाग्दैछ।
हो
तपाईँले अहिले हेर्नुहोस् स्टार न्युज कालिम्पोङ, मेरा स्टार न्युजका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब सुरुमा नमस्कार भने अन्तिममा पनि डबल नमस्कार भन्छु, किनभने हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो, यो पनि खुसीको कुरो हो नि त। यो च्यानल हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। कन्टेन्ट कस्तो लाग्छ त्यही अनुसारको जे पनि त्यही हो, बजारमा एउटा व्यापारीलाई राखेको चिज पनि राम्रो छ भने बिक्री भइरहेको छ, राम्रो छैन भने रहिरहेको छ क्या। उहाँको कन्टेन्टहरू राम्रो छ भने उहाँले बनाएको अब परिपक्वता हामीभन्दा धेरै हुनुहुन्छ, हामी बरु होइन।
होइन नि,
त्यस कारणले अब उहाँको च्यानल हेरिदिनु होला, भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला, कन्टेन्टहरू पनि हेरिदिनु होला। जहाँबाट हेर्दै हुनुहुन्छ, चाहे नेपालबाट, इन्डियाबाट, अर्को दोस्रो मुलुकबाट, तेस्रो मुलुकबाट हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, जोडिराख्नु होला। कुनै न कुनै दिन काहीँ न काहीँबाट राम्रो भिडियो त आउँछ नि त, यहाँ पनि सधैँ हुन्छ नि। अहिले अलिकति कमले हेर्नुभएको होला, बिस्तारै बिस्तारै बढ्दै जाँदा
प्रेरणा त भाग्य नेउपानेबाटै लिने हो नि,
त्यस्तो त होइन। ल एकदम खुसी लाग्यो होइन।
होइन? र दर्शकबिन, यात्रा धेरै लामो छ, यसरी मैले उहाँलाई अल्झाइरहन पनि मिल्दैन।
होइन
र अहिले हामीले कुराकानी गर्दैथ्यौँ भाग्य नेउपाने ज्यूसँग, र उहाँ अहिले कालेबुङमा आउनुभएको छ। उहाँको यात्रा लामो छ, यहाँदेखि दार्जिलिङ जानुहुन्छ, दार्जिलिङबाट सायद नेपाल फर्केर फेरि अन्य कुनै जग्गामा जाने उहाँको तर्खर छ, यात्रा जारी नै छ। र तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार। तपाईँले त कस्तो टिभीको स्टाइलले भन्नु।